2020 विश्वकप क्रिकेट खेल्ने यात्राको सुरुवात नेपालले मंगलबारदेखि गर्दैछ। आईसीसी टी20 विश्वकप एसिया रिजनल फाइनलमा नेपालले कतारसँग पहिलो खेल मंगलबार खेल्दैछ। यो प्रतियोगिता विश्वकपको पहिलो खुड्किलो हो, कारण विजेता ग्लोबल क्वालिफायरमा पुग्नेछ। त्यसैले यो प्रतियोगिता निकै महत्त्वपूर्ण छ र सोही अनुरूप खेल्ने कप्तान पारस खड्का बताउँछन्।
मेन त कन्डिसन्स हो होइन। अब अभियसली अपोनेन्ट्सहरूको बारे त अहिले त अब भिडियोजहरू खासै भनौँ न अहिले अब it's available सबै प्लेयर्सहरूको लागि पनि, तर more than that I think we'll have to play well. भनौँ न हामीसँग कम्प्लेसेन्ट हुने कुनै पनि ठाउँ छैन र भनौँ न एज अ टिम अब भनौँ न मान्छेले हेर्दाखेरि it might sound as भनौँ न कतार, सिङ्गापुर, मलेसिया, कुवेतसँग खेलिरहेको छौँ, but I think all teams have good players र 2020को फर्मेटै यस्तो छ कि anybody can beat anybody on that particular day. So for us it's very important that we push ourselves,
भरपर्दा खेलाडी दिपेन्द्र सिंह एरी यो प्रतियोगिताको लागि भने 100% फिट भइसकेका छन्। उनी मैदानमा फर्कने लगभग निश्चित छ। उनले औलामा लागेको चोटको कारण मलेसिया विरुद्धको दुई टी20 आई श्रृङ्खला गुमाएका थिए। कतार विरुद्ध उत्कृष्ट 11लाई मैदानमा उतार्ने बताउँछन् कप्तान पारस खड्का।
trying to play the best possible 11 for this particular ground, specially ग्राउन्डले गर्दा पनि अलिकति हाम्रो स्ट्राटेजीहरू चेन्ज हुने सक्ने देखिन्छ, पिच अलिकति स्लो साइडमै देखिन्छ। So we'll have to see भनौँ न अब दुइटै म्याच आज हेरिसकेपछि then we'll have an fair idea के भनौँ न how the pitch is going to play र त्यही अनुसारले हामी भनौँ न हाम्रो प्लेइङ 11 पनि डिसाइड गर्नेछौँ।
सिंगापुरको मैदान सानो भएकोले सोही अनुसारको रणनीति बनाउने टिमको भनाइ छ। प्रतियोगितामा ओडीआई मान्यता प्राप्त राष्ट्र नेपाल नै प्रमुख दावेदार हो। तुलनात्मक रूपमा अन्य प्रतिद्वन्द्वी केही कमजोर देखिएका छन्। नेपालसँगै मलेसिया, सिंगापुर, कुवेत र कतारको सहभागिता रहेको छ, जहाँ पहिलो दिन सोमबार मलेसिया र सिंगापुरले विजयी सुरुवात पनि गरिसकेका छन्। नेपालले भने यो प्रतियोगिता अगाडि मलेसियासँग दुई टी20 आई खेली श्रृङ्खला क्लिन स्वीप समेत गरेको थियो। साथै 10 दिन प्रशिक्षण गरी सिंगापुर पुगेको हो। यसअघि नेपालले सन् 2014को टी20 विश्वकप खेल्दै इतिहास बनाएको थियो। अब दोस्रो पटक विश्वकप खेल्ने यात्राको सुरुवात भने मंगलबारबाट सुरु हुँदैछ। विराटनगरमा सम्पन्न पाँचौं महिला साफ च्याम्पियनसिपमा दोस्रो भएको नेपाली महिला राष्ट्रिय फुटबल टोलीलाई सोमबार सम्मान गरिएको छ। विराटनगर महानगरपालिकाले नेपाली महिला टोलीलाई जनही 50-50 हजार प्रदान गरी सम्मान गरेको हो। नेपाल दोस्रो भए लगत्तै विराटनगर महानगरपालिकाले नेपाली टोलीलाई नगदसहित सम्मान गर्ने घोषणा गरेको थियो। खेलाडी तथा टिम अफिसियललाई विराटनगर महानगरपालिकाका मेयर भीम पराजुलीले जनही 50-50 हजार प्रदान गरी सम्मान गरे। नेपालले पहिलो पटक साफ महिला च्याम्पियनसिप आयोजना गरेको थियो। प्रतियोगिता विराटनगरमा भएको थियो भने नेपाल भारतसँग 3-1 फाइनलमा पराजित भएको थियो। यसैगरी प्रदेश 1 सरकारले मंगलबार पूर्व घोषणा गरे अनुसार नै 1 लाख रुपैयाँले नेपाली टोलीलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। प्रदेश 1 सरकारले उपाधि जिते 2 लाख र दोस्रो भए 1 लाख दिने घोषणा प्रतियोगिता अगाडि नै गरेको थियो। ढिलै भए पनि नेपाली महिला खेलाडीहरूलाई नगद पुरस्कारबाट सम्मान गरिएको छ। राष्ट्रिय खेलकुद परिषदले पनि जनही 1-1 लाख सहित सम्मान गर्ने घोषणा गरेको थियो, तर त्यो सम्मान नेपाली टिमले अहिलेसम्म प्राप्त गरेको छैन।